स्कुलमा सोझी केटीहरूलाई भुँडी बोकाउँदै हिँडेको केटा अचानक आफै प्रेग्नेन्ट भएपछि के होला त? हेलो गाइज, आज म तपाईहरुको लागि गर्ल फ्रम नोवेयर नामको सिरिजलाई लिएर आएकी छु। निकै नै इन्ट्रेस्टिङ यो सिरिजलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कहानीको सुरुवात पेज नामकी केटीलाई देखाएर हुन्छ, जो प्रेग्नेन्ट थिइन्। उनको नजिकैबाट ननाई नामको केटा पास हुन्छ, तर उसले त उनलाई त्यहाँ नोटिस नै नगरे जस्तो गर्छ। स्कुलको सबैभन्दा ह्यान्डसम केटा भएको भएर होला सबै केटीहरू ननाई भनेपछि हुरुक्कै हुन्छन्। अब केही पलमै ननाईको नजिकबाट एउटी केटी पास हुन्छन्, जसको नाम हुन्छ न्यानो। क्लासमा पनि ऊ न्यानोलाई यसरी घुरिरहेको हुन्छ, मानौ कि उनी उसको नेक्स्ट टार्गेट हुन्। न्यानोले भर्खरै यो स्कुलमा एडमिसन लिएकी थिइन्, त्यसैले क्लासमा उनी सबैलाई आफ्नो परिचय दिन्छन्। टिचरले न्यानोलाई कुन स्टुडेन्टसँग राख्ने होला भन्ने कुरा सोचिरहेको बेला ननाईले आफूसँग बसेको साथीलाई बेन्चबाट खसालिदिन्छ र न्यानोलाई आफूसँग बस्न भन्छ। अनि न्यानो पनि यो देखेर मुस्कुराउँछिन्। न्यानो उसको नजिक गएर त बस्दैनन्, तर ननाईले आफ्नो साथीसँग भन्छ कि न्यानोलाई पाउनको लागि उसको यो पहिलो कदम थियो। अनि क्लास चलिरहेको बेलामा पनि ऊ न्यानोलाई नै हेरिरहन्छ अनि न्यानो पनि उसलाई। न्यानोको यस्तो हाउभाउ देखेर एक क्लासमेटले सम्झाउने कोसिस गर्छिन् कि ननाई एक राम्रो मान्छे होइन र उसले धेरै केटीहरूलाई आफ्नो माया जालमा फसाएर उनीहरूलाई प्रेग्नेन्ट बनाउँछ र एबोर्सन गर्न बाध्य बनाउँछ भनेर। तर न्यानोले त उनको कुरामा कुनै ध्यानै दिन्नन्, बरु उनले त यो कुरालाई एक च्यालेन्जको रूपमा लिएकी हुन्छन्, मानौ कि उनीसँग कुनै प्लान छ जस्तो। खाजा खाने समयमा पनि न्यानो ननाईसँग गएर आफ्नो टिफिन सेयर गर्छिन् र सधैँ ननाईसँग बस्ने उसको साथी उठेर अर्कै ठाउँमा जानुपर्ने हुन्छ। यो देखेर क्लासका सबैजना मिलेर एक बेट लगाउँछन् कि कति दिनमा ननाईले न्यानोलाई धोका दिनेछ भनेर, किनकि उनीहरू ननाईलाई राम्रोसँग चिन्थे। अनि सबैले बेटमा पैसा लगाउँछन्, तर पेज जो प्रेग्नेन्ट थिइन् उनले भने त्यहाँ बेट लगाएकी थिएनन्। पेज बाथरुममा न्यानोलाई सम्झाउने कोसिस गर्छिन् कि न्यानो ननाईसँग टाढै बसेको राम्रो हुन्छ, नत्र उनको पनि त्यही हालत हुनेछ जो आज आफ्नो भएको छ। तर न्यानोलाई पेजको कुराले केही असर गरिरहेको थिएन, मानौ कि उनीसँग अलरेडी कुनै प्लान छ। अब लकर रुममा न्यानोले ननाईलाई बताउँछिन् कि उनीहरू भेटेको मात्र केही दिन बितेको छ, उनीहरूले आफ्नो सम्बन्धलाई यति चाँडो अगाडि लान हुन्न भनेर। तर ननाई भन्छ कि उसले उनको लागि जे पनि गर्न सक्छ भनेर। यसपछि उनीहरू क्लोज हुन्छन्। अब अर्को दिन क्लासमा ननाईले गर्वका साथ बताउँछ कि उसले न्यानोलाई 3 दिन 3 घण्टा 33 मिनटमै पट्याएर उनको फाइदा लिइसक्यो भनेर। अब जब ननाई क्लासमा नभएको बेला बाँकी सबै स्टुडेन्टले आफूले लगाएको बेटको बारेमा कसले बेट जितेछ भनेर कुरा गर्न थाल्छन्। तब न्यानो पनि क्लासमा आउँछिन्। उनलाई देख्न साथ सबै स्टुडेन्ट चुप लाग्छन्, तर न्यानो उनीहरूलाई बेटको कुरा गर्न भन्छिन् र उनीहरूको कुरालाई सुनेर उनलाई पनि निकै रमाइलो लागिरहेको थियो। त्यहाँ सबैले एक एक गर्दै बेट लगाएका स्टुडेन्टहरूको चिट निकाल्छन् र त्यहाँ न्यानोको चिट देखेर त उनीहरू सब अचम्म पर्छन्, किनकि न्यानोले पनि यो बेटमा भाग लिएकी थिइन्। अनि त्यहाँ बेट पनि न्यानोले नै जित्छिन्, किनकि चिटमा उनले 3 दिन 3 घण्टा 33 मिनट लेखेकी थिइन्, जो एकदम सही थियो, यानि कि यो बेट जित्नु पनि उनको एउटा चाल रहेछ। अनि उनी बेटमा आफूले जितेका पैसा लिएर त्यहाँबाट जान लाग्छिन्। अनि क्लासमा ननाईलाई देखेर न्यानो निकै अचम्म तरिकाले मुस्कुराउन थाल्छिन्। तर आज न्यानोको कारण ननाई जुडोको प्र्याक्टिस पनि राम्रोसँग गर्न सक्दैन, जबकि ऊ जुडोको निकै राम्रो प्लेयर थियो। बाथरुममा पनि ननाई उनको नजिक आउने कोसिस गर्छ, तर न्यानो उसलाई रोक्छिन् अनि ऊ रिसाएर बाथरुमबाट बाहिर निस्कन्छ। बाहिर सबैको माझ ननाई उनलाई भन्छ, अब म तिमीसँग ब्रेकअप गर्न चाहन्छु, किनकि म तिमीसँग रिलेसनमा बस्न चाहदिन। यो सुनेर न्यानो रुँदै उसलाई आफूहरूको नाता यसरी नतोड्नको लागि सम्झाउँछिन्, मलाई यसरी बीचमा छाडेर नजाऊ भन्छिन्। तर ननाई उनको कुरा नसुनिकन त्यहाँबाट भाग्न थाल्छ। तब पछाडिबाट उनी हाँस्दै भन्छिन् कि तिमीलाई के लाग्छ, तिम्रो साथ पाउनको लागि म तिम्रो अरू गर्लफ्रेन्ड झैँ यसरी तडपिन्छु होला? त्यो अघिको त बस एक नाटक थियो र तिम्रो यो ब्रेकअपले मलाई केही फरक पार्दैन। अनि यति भनेपछि उनी त्यहाँबाट जान्छिन् र यहाँ ननाई ती सबै स्टुडेन्टको माझ हाँसोको पात्र बन्छ। एक दिन फेरि ननाई एक केटीको फाइदा उठाउने कोसिस गर्छ, तर त्यसपछि त्यो केटी ननाईको त्यो बढेको पेट देखेर चिच्याएर त्यहाँबाट भाग्छिन्। अनि त्यस केटीले यो कुरा क्लासमा आएर आफ्ना साथीलाई पनि बताउँछिन्। तर यता ननाई आफै पनि अनौठो तरिकाले बढेको आफ्नो यो पेटलाई देखेर दङ्ग परिरहेको थियो। आफ्नो पेटलाई मम्मी ड्याडीको नजरबाट लुकाउन ननाई ज्याकेटको सहारा लिन्छ, तर खाना खाँदै गर्दा अचानक उसलाई भमिट हुन्छ। मम्मी छोराको लागि चिन्तित थिइन्, तर ननाई उल्टै आफ्नी मम्मीलाई गाली गरेर त्यहाँबाट जान्छ। क्लासमा अब लगभग सबैलाई थाहा भइसकेको थियो ननाईको पेट एक गर्भवती महिलाको जस्तै गरी बढ्दै गइरहेको छ भनेर। त्यति नै बेला ननाई पनि आफ्नो पेट लुकाउँदै क्लासमा आउँछ, तर अचानक फेरि उसलाई भमिट हुन्छ, जहाँ उसको साथी पनि उसलाई के भयो तँलाई भनी सोध्छ, तर ननाई उसलाई पनि निकै गाली गरेर त्यहाँबाट जान्छ।
बाथरुममा गएर ननाई ऐनामा आफ्नो पेटलाई निहाल्छ। ऊ आफै पनि निकै चिन्तित थियो, तर पनि साथीहरूको सामु ऊ आफूलाई नर्मल देखाउने कोसिस गरिरहन्छ। एक दिन फेरि ननाई स्कुलमा एक केटीसँग क्लोज आउने कोसिस गर्छ, तर त्यो केटी पनि उसको पेट देखेर त्यहाँबाट भाग्छ। त्यसपछि ननाई डाक्टरकोमा जान्छ, जहाँ डाक्टर उसलाई बताउँछन् कि ऊ प्रेग्नेन्ट छ भनेर। यो सुनेर त ऊ तीन छक पर्छ अनि उसलाई यो सत्य स्वीकार्न गाह्रो भएको देखेर डाक्टर उसलाई अल्ट्रासोनोग्राफीको मद्दतले उसको बच्चा देखाउँछन् र अब ननाईलाई विश्वास हुन्छ कि ऊ साँच्चीकै प्रेग्नेन्ट रहेछ भनेर। अर्को दिन क्लासमा एकजना केटी आफ्नो साथीहरूलाई ननाईको पेटको बारेमा बताउँछे। उनीहरूको यो कुरा ननाईले पनि यहाँ सुनिरहेको थियो, त्यसैले रिसाएर ऊ यहाँ क्लासबाट बाहिर निस्कन्छ, जहाँ उसको साथी उसलाई फेरि प्रश्न गर्छ कि होइन, तँलाई के भएको छ? तब आवेगमा आएर उसको मुखबाट कुरा फुत्किन्छ कि म प्रेग्नेन्ट भएको छु। न्यानो यहाँ ननाईले अघि भनेको कुरालाई रेकर्ड गरिसकेकी हुन्छन्, जुन भिडियो अब पुरा स्कुलमा भाइरल भइसकेको थियो। अब उसको प्रेग्नेन्सीको कुरालाई लिएर सबैजनाले त्यहाँ उसको मजाक उडाउन थाल्छन्, जसले गर्दा ननाई तनावमा आउन लागिसकेको थियो। उसले कल्पना गर्छ कि जुन केटीहरूलाई उसले धोका दिएको थियो, उनीहरूले उसलाई एबोर्सन गर्न सजेस्ट गरिरहेका छन्, जसरी उसले ब्रेकअप पछि ती केटीहरूलाई दिने गर्थ्यो। अनि न्यानो पनि उसको मजाक उडाउँदै जोर जोरले हाँसेको उसले देख्छ। स्कुलमा प्रत्येक दिन आफ्नो क्लासमेटहरूको बीच हाँसोको पात्र बनेकोले ननाई निकै डिप्रेस हुन थालेको थियो र अब त उसको मम्मी ड्याडीलाई पनि छोराको प्रेग्नेन्सीको बारेमा सबै थाहा भइसकेको थियो। यहाँ मम्मी ड्याडीले पनि बुझ्न सकिरहेका थिएनन् कि आखिर उनीहरूको छोरा कसरी प्रेग्नेन्ट हुन सक्छ भनेर। तर इज्जत धेरै प्यारो रहेको उसको ड्याड उसलाई केही दिन घरदेखि बाहिर कहीँ अर्कै ठाउँमा रहन भन्छन्, ताकि ऊ आफ्नो एबोर्सन गराउन सकोस् भनेर। त्यसैले उनले यहाँ उसलाई केही पैसा दिन्छन्। ननाई अब घरबाट टाढा एक अर्कै अपार्टमेन्टमा बस्न थालेको थियो, तर प्रेग्नेन्सीको कारण उसलाई निकै भमिट भइरहन्छ। त्यसैले अर्को दिन ऊ पिल्स खाएर आफ्नो बच्चालाई मार्ने विचार गर्छ, तर पिल्स खाएको केही सेकेन्डमा नै उसको अवस्था झन् बिग्रदै जान्छ र त्यो रात उसले निकै पीडादायी तरिकाले बिताउँछ। बिहान उठेर ऊ आफ्नो पेटमा चक्कु घोप्ने कोसिस गर्ने लागेको हुन्छ कि तब उसको ढोकामा कसैले ढकढकाउँछ। त्यसैले बाहिर गएर ऊ चेक गर्छ, तर त्यहाँ कोही पनि थिएनन्। अनि एकछिनमा उसले न्यानो त्यहाँबाट गएको देख्छ र भुइँमा एक नोट थियो, जसमा लेखिएको थियो कि तिमीलाई थाहा छ कसको कारण तिमी प्रेग्नेन्ट भएका छौ। अब यो कुरा थाहा पाउन अर्को दिन ऊ एक केटी बनेर न्यानोलाई भेट्छ अनि उसले सोध्छ आखिर कसको कारण म प्रेग्नेन्ट भएको हुँ। अनि न्यानो बताउँछिन् कि अन्तिम पटक जुन केटीसँग ऊ इन्टिमेट भएको थियो त्यही केटीको कारण ऊ प्रेग्नेन्ट भएको हो भनेर। अनि न्यानोको कारण आफू प्रेग्नेन्ट भएको कुरा ननाई बुझ्छ। घर जाने बेला उसको भेट यहाँ त्यही केटी पेटसँग हुन्छ, जो उसको कारण प्रेग्नेन्ट भएकी थिइन्। उसलाई आफ्नो गल्तीको महसुस भइसकेको थियो, त्यसैले यहाँ ऊ उनीसँग माफी माग्छ, तर पेज उसको फ्युचरको लागि अल the best भनी त्यहाँबाट जान्छिन्। अब केही महिनापछि पेज आफ्नो बच्चालाई जन्माउँछिन्, जहाँ उनी आमा बनेर निकै खुसी थिइन्। यता ननाई भने आफ्नो बच्चालाई एबोर्सन गर्न हस्पिटल आएको थियो, तर केही समयपछि जब ननाई होसमा आउँछ तब डाक्टर उसलाई त्यहाँ उसले जन्माएको बच्ची दिन्छन्। ननाई यहाँ केही सोच्नै सक्दैन, किनकि 9 महिना नहुँदै उसले आफ्नो गर्भको बच्चालाई जन्माएको थियो। यो कसरी भयो ऊ आफैले बुझ्न सकिरहेको थिएन। अनि उसले डाक्टरलाई भन्छ, मैले तपाईँलाई पैसा मेरो एबोर्सन गर्न दिएको थिएँ, न कि डेलिभरी गर्न। तर डाक्टर यहाँ उसलाई बताउँछन् कि यो बच्चीको एबोर्सन अब तपाईँले नै गर्नुपर्छ, किनकि म यस्तो गर्न सक्दिनँ। तर ननाई अब बाध्य भएर आफ्नै बच्चीलाई आफूसँग घर लिएर आउँछ, तर घरमा पछि भोकले रोइरहेकी थिइन्। ननाई त बच्चीको आवाज सुनेर निकै आत्तिन थालेको हुन्छ, त्यसैले यहाँ ऊ उनलाई मार्ने कोसिस पनि गर्छ। तर आफूले बच्चीलाई जन्माएको भएर होला एक आमाभित्र हुने ममता ऊभित्र पनि कहीँ न कहीँ जागिसकेको थियो। त्यसैले यहाँ ऊ बच्चीलाई अँगालेर आफ्नो स्तनपान गराउँछ। तब न्यानो पनि त्यहाँ आउँछिन्, जहाँ ननाई उनीसँग माफी माग्दै भन्छ, न्यानो के तिमी मसँग आफ्नो जीवनको सुरुवात गर्न सक्छौ, किनकि म सुध्रिसकेँ। तर न्यानो उसको कुरा मान्दिनन्, किनकि अब उनको काम पुरा भइसकेको थियो। त्यसैले उनी ननाईको हालमा मुस्कुराउँदै त्यहाँबाट निस्कन्छिन्। बाहिर हिँड्दै गर्दा उनी देख्छिन् कि उनको एक तस्बिरमा कसैले रातो रङले केरेका छन्। भुइँमा भएका आफ्ना तस्बिरलाई पछ्याउँदै उनी माथि छतमा पुग्छिन्, जहाँ एक ठाउँमा लेखिएको थियो कि सी you soon. यो एपिसोड त यहीँ सकिन्छ, तर न्यानोको साटो ननाई किन प्रेग्नेन्ट भएकी थिइन् त? यो कुरा थाहा पाउनको लागि पार्ट 2 हेर्न नबिर्सिनुहोला। साथीहरू, यदि तपाईँ एनिमेसन लभर हुनुहुन्छ भने हाम्रो नयाँ च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला, जहाँ हामीले एनिमेटेड मुभिजहरू मात्रै एक्सप्लेन गरेका छौँ। आशा छ कि तपाईँले हाम्रो त्यो नयाँ च्यानललाई पनि यसरी नै माया दिनुहुनेछ अनि त्यो च्यानलको बारेमा आफ्नो साथीहरूलाई पनि बताउन नबिर्सिनुहोला है।